हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई। आज चाहिँ 2082 सालको माता तीर्थ औँसी, माता तीर्थ औँसीको सम्पूर्ण आमाहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। सबैजना आमाहरूलाई स्वास्थ्य दीर्घायुको कामना गर्छु। अनि यो भिडियो चाहिँ रहेको छ एक वर्ष अगाडिको, मेरो ग्यालरीमा मैले सेभ गरेर राखेको थिएँ। आज चाहिँ यो भिडियोलाई सदुपयोग गर्नु पर्यो भनेर यतातिर सदुपयोग गरेको छु। यो भिडियो चाहिँ स्पेसल्ली मेरो फ्यामिलीको लागि मात्रै जस्तो नै हुनेछ, किनभने यहाँ हेर्नको लागि तपाईहरुलाई केही पनि अब त्यस्तो डिफरेन्स इन्जोय गर्ने खालको टाइपको छैन। तर मेरो फ्यामिलीको लागि चाहिँ एकदमै मेमोरी हो जस्तो लाग्छ। अनि अघिल्लो वर्ष चाहिँ हाम्रो ठुलो दिदी पनि आउनुभएको थियो। यो म्यानेज पनि सायद ठुलो दिदी, माइली दिदी को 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 भएर म्यानेज गर्नुभएको थियो। यसपालि चाहिँ यसरी केक क्यान्डलहरू जलाएर गरेनौँ सेलिब्रेसन, तर सामान्य तरिकाले गऱ्यौँ। भिडियो चाहिँ बनाएन। पोहोरकै भिडियोलाई मैले यहाँनिर क्याप्चर गरेँ, मतलब पोस्ट गरेको छु। अनि यस्तै हो, धेरैजना छोराछोरी भएपछि सबैजना चाहिँ एकैचोटि भेला हुन नसकिँदो रहेछ पोहोरकै। तर यो सालै पछि चाहिँ म चाहिँ भइरहने रहेछु, किनभने म चाहिँ नजिकै छु नि त। सो यस्तो ओकेजनहरूमा धेरै म घरहरू आइरहन पाउँछु। यसपालि ठुलो दिदी हुनुहुन्न, पोहोर दादा भाइहरू त कोही पनि हुनुहुन्थेन कि क्या हो। माइली दिदी र म चाहिँ पोहोर पनि अहिले पनि थिएँ। अनि यसपालि सानी दिदी हुनुहुन्छ, ठुलो दिदी हुनुहुँदैन। अनि हामीले चाहिँ यसरी नै मनायौँ। हजुरहरूले कसरी सेलिब्रेसन गर्नुभयो? मनायौँ भन्दा नि यो चाहिँ पोहोरको भिडियो मैले अगाडि भनिसकेको छु। यसपालि चाहिँ केक र क्यान्डल चाहिँ जलाएनौँ, त्यति नै हो। अरू चाहिँ यस्तो यस्तै तरिकाले मनाएको थियौँ। अब चाहिँ यता के के बोलेको रहेछौँ रियल भोइसमा सुनौँ न त है।
यस्तो बाँसको चिन्ता छ है टाढमाथि, ऊ त्यो टाढमा।
अर्को क्यामराम्यान यता हुनुहुन्छ।
हजुर।
हो, त्यस्तो त्यस्तो खाँदै अगाउँदै गर्नुपर्छ।
ए माछाहरू भोलिदेखि घरै आउँदैन। के
ठुलो झर्छ त माथिबाट।
ऊ माथि थियो त।
एकछिन ल, आमाको यहाँ हेर्नु न, ह्याप्पी बर्थडे गर्नु।
ठुलो झर्छ त माथिबाट।
अँ
हिउँ परेको त हो त।
अब लु, अब के भने नि, अब केक काट्नु पर्यो आमाले। केक काटेर पहिला बुवालाई खुवाइदिनु अनि
तर काट्नु आमाले, मामु आमाले चाकु पक्रिनुहुन्छ। चाकु
के हो?
मामुले चाकु पक्रिनु।
यो चाहिँ कहाँबाट आयो त?
आइ आमाले काट्नुहुन्छ तर कोसिस
यो पनि काटिन्छ नि।
है।
काटौँ।
ए एकछिन उयो है,
कहाँबाट काट्नु हो? यो यहीँ रिबन फुकाउनु
एकछिनमा हेरौँ न, यहाँ आमाको ह्याप्पी बर्थडे सकिहाल्यौँ भने ल।
Happy mother's day.
उसलाई बर्थडे भनेर खै ल्याउँ, अब तिमी बस।
अनि यहाँ चाहिँ केक काट्ने कार्यक्रम हुँदैछ, तर यो भिडियो पोहोरको कि पोहोरभन्दा अघिल्लो वर्षको म आफै कन्फ्युज भएँ। त्यतिखेर चाहिँ हाम्रो घर बनाउँदै थियौँ। यो चाहिँ अनि घर बनाउँदाखेरि अलिकति साइडमा चाहिँ सानो डेरा जस्तो बनाएर बसेको थियौँ, त्यो बेलाको भिडियो। अनि यहाँ चाहिँ मलाई चाहिँ के अनौठो लागिरहेको छ भने मेरो भदै विश्वाङ अनि दिदीको छोरा, हाम्रो छोरा एन्जल चाहिँ कति सानो क्या, भोइसहरू सुन्दा नि कति सानो के। अनि यो एक वर्ष दुई वर्षभित्रमा कति छिटो बढिगएको जस्तो फिल क्या। अनि उनीहरूको भोइसहरू ठुलो ठुलो भएको छ, उनीहरू पनि ठुल्ठुलो भएको छ क्या। अनि यति धेरै समय यति चाँडो बित्दो रहेछ, चेन्ज यति छिटो आउँदो रहेछ जस्तो भयो। यहाँ चाहिँ रोमान्टिक मोमेन्ट भएको छ है। आमाले चाहिँ बुवालाई केक खुवाइदिँदै हुनुहुन्छ, अनि अब बुवाले पनि आमालाई केक खुवाउने चाहिँ एकदम हाम्रो आमा बुवाको रोमान्टिक सिन रहेको छ, रोमान्टिक। अनि हामी चाहिँ एकदमै हाँस्दैछौँ क्या खुसी भएर। आमा बुवालाई यसरी खुसी भएको देख्न पाउँदा पनि हामी एकदमै खुसी हुन्छौँ, खुसी महसुस गर्छौँ। त्यही हो।
यो चाहिँ माइलीले माइली छोरी है। अनि हाम्रो बुवा चाहिँ धुम्रपान गर्नुहुन्छ, अनि सुट खानुहुन्छ। अनि त्यो उहिलेदेखि खाइरहनु भएको क्या, हामी चाहिँ नखानु भन्दैन, हामीले भन्नु मान्दैन नि त। अब लु, भइरहेको।
मायाको डोरीमा गालो दलिदिनु पर्दैन, तर म त दलिदिन्छु, म त हरामी हो। हेर न, नखुवाइदिनु भएको। कसले पक्रिन्छ?
मलाई मेरो भन्छ होइन।
ओ नातिले लु खुवाइदिनु, एन्जलमा अलिकति भरे खुवाउनु नि।
नाति।
अहिले थोरै खुवाउँदैन, एकछिनमा दिउँ भने।
के भन्छ?
टिका ठुलो छोरीले मात्रै लगाइदिनुहुन्छ, हामी चाहिँ आशीर्वाद दिने यहाँबाट।
बिहामा त
ह्याप्पी मदर्स डे।
फेरि हामी आमाले लगाइदिनु पर्यो।
सधैँ यसरी मनाइरहनु पाइयोस्।
हाम्रो आमाले जन्माउनु भएको पहिलो सन्तान ठुलो छोरी।
म त यसको छोरीमा साइली पनि हो।
तर मेरो आमा
अनि
अहिले चाहिँ मैले त्यो छैन, त्यसोको सम्झिनै हुँदैन।
ठुलो छोरी अनि आज चाहिँ टिका लगाइदिनु हुन्छ उहाँले।
यति हो मेरो छोराछोरी
पैसा निकाल्नु।
पैसा निकाल्नु
होइन, आज अनि हुन्छ त्यसो भए
यो घर चाहिँ गरिब छ, टिमको रहेछ भने ल हामी चाहिँ घर ठुलो भनेको।
तिमीहरूलाई के थाहा
अस्ति दादाले लाउनु है बुवा पैसा, लाउनु है बुवा पैसा दादा।
फाइभ लिन दुईटा
पर्दैन होइन।
पर्छ नि।
ए
के भएको
होइन भिडियो होइन, आज म त अब दिदी ठुलो छोरी कमाउने भएर त अरू कतिको
तिमीहरू त आयो के त न
तिमीहरूभन्दा ठुलो उपहार हामीलाई हुँदैन।
अब आज म
आमा बुवालाई हरेक चाडपर्व मनाइरहनु पाइयोस्, भगवान्ले आशीर्वाद दियोस्।
किन हामीलाई ज्ञान
अझ हालिदिनु किन हालिदिनु हौ?
हालिदिनु पर्दैन
मलाई एक एकचोटि हालिदिन्छु भन्नु। लरोस् कि लरोस् उतापट्टि फेरि भरे बुबाले दिनुहुन्छ नि।
होइन, आमालाई पहिला हाम्रो आमा बुवा तराईमा पहिलोचोटि है तराई आइरहनु भएको कि, तर आज
तिमीलाई लगाइदिन्छ कि हुँदैन, मैले तिमीलाई
हजुर हो खेल्नु खेल्नु के फ्री फायर पब्जी के के खेल्नु आज?
बाबाले बल गेम खेल्नु अरे भनेको।
पछिमा गएर त झन् फ्री फायर पब्जी सबै खेल्ने नि।
हेर्नु न।
अँ ल ल
ए
यो हो।
ल अनि के भन्छ, आमालाई हामी सम्झिन्छौँ सधैँ होइन, तर आज चाहिँ आमाकै दिन भनेर माता टिकाउँছি भनेर एउटा तिथि छुट्याइदिएको रहेछ यो भगवान् कालो आमालाई।
अब
त्यही भएर आज हामी आमालाई टिका लगाइदिँदैछौँ। धेरै पिर नमान्नु, अलिक हामी रिसको बेला के के बोल्छौँ त्यो भनेको त्यतिकै हो, त्यतिकै हो होइन। हामी आइरहेको छौँ परदेखि होइन।
पटलाउन।
अब टिका बुवालाई टिका लगाइदिँदा यस्तो खुसी लागेको छ जिन्दगीमा होइन।
आफैले फेरि बस्नु भएको होला।
बुवा मान्नुहुन्न भनेर क्या
दसैँको बेलामा त मान्नुहुन्छ नि त तिहार।
चाडपर्व मान्नु।
बस्नु पछि मलाई भन्नुभयो क्यामेराम्यान
अब तपाईँहरूको आशीर्वादले गर्दाखेरि, पैसा दिँदै हुन्छ, तपाईँहरूको आशीर्वादले गर्दाखेरि हामी बाँचिरहेको छौँ।
हाम्रो
उपाय हो यो।
किनकि
आलु ठुलो छोरीको ठुलो छोरा, ठुलो त अब छोरा एउटै हो।
जेठो नाति हो, ठुलो छोरीको जेठो नाति हो,
धेरै काम गर्नु हुँदैन। ठुलो भएपछि अब म कस्तो हुन्छु मलाई पनि थाहा छैन। अनि लामोसम्म जिउनुहोस्।
एकदम राम्रो हुन्छ, ज्ञानी हुन्छ हाम्रो नाति।
होइन, म दिनुपर्ने आशीर्वाद अनि लामो आयु होस् है मेरो आमाको फेरि दुई दिनमा टप्नु अनि बाख्रा धेरै नपाल्नु।
अँ
ठुलो के ठुलो
ठुलो कुखुरा खाने।
छोरा
छोरीको ठुलो छोराको आशीर्वाद।
बस्न।
अब बुबाको ठुलो के छोरीको ठुलो छोराको आशीर्वाद हुन्छ फेरि बुबाको लागि हालिदिन्छु।
ए ठुलो छोरी हो।
आमाको सेम टु सेम याद गरिरहनु भएको होला। र यो मेरो लामो जिउसम्म जिउनु। अनि फादर डे होइन बुबा डे आउँदैछ, त्यो दिनसम्म खुसी बस्ने ढाड खुट्टा भत्काउने होइन। हामी त धेरै आउनु पाउँदैनौँ, तर पनि फोनमा बोल्नु पनि भ्याउँदैनौँ। दुःख नमान्नुहोस्, सर्पभन्दा पनि लामो होस्। मेरो आशीर्वाद यति हो। अब पैसा कसले दिन्छ?
धन्यवाद।
ठुलो छोरीको
अहिले छोड्यो भने मलाई।
आमाको लागि यति हो होइन, ठुलो छोरीको ठुलो छोराको यति हो पैसा। धन्यवाद।
सक्दैन राम्रो देख्यो है। अँ यो भिडियोसँग मसँग पुग्यो भने के भन्छ? आशीर्वाद
फुक्का उहाँ पनि दिनु।
थुक्न न दसैँमा त धेरै त ल
पैसा त पर्दैन, अनि पैसा दिन आज फेरि आमा बाबु जामा।
पैसा ल्याउ त।
फेरि आर्थिक मन मात्र।
पैसा दिनु नि।
पैसा
सँगै आमा त भनिन्छ, सँगै मोबाइल पुग्यो भने अहिले कहाँ कहाँ भनेको
मेरो मामुले के
तिम्रो
अनि मलाई
पैसा त बुवा आमाले बिचबाट एकजना दिँदा भइगयो नि, किन दिनु?
हाम्रो थुप्रो भयो है, के गर्छ
माथिल्लो भएर
के भन्नु?
फेंकिदिएँ।
सेकुवा त मामु त रिङ भने फेरि नदिने सबै गरिदिनुहुन्छ।
मैले मामुले सबै सम्झिनुहुन्छ, मैले
मलाई पैसा
कति राम्रो
होइन।
तिम्रो पैसा तिम्रो पैसा दिनु सेम फिर्ता हुने भने कसको आशीर्वाद राम्रै।
तिमीहरूले केही लाउनु हुँदैन?
जेठी छोरीको छोरा, नाति जेठा नाति हौ। अब हाम्रो कलाती अनि भएसम्म हामीले हेर्नु छुनु पाएर हामी मर्नु पऱ्यो।
अप्ठ्यारो बस्नु कसो मलाई भनेको तिम्रो छोराछोरी होइन।
बुझ्छु म त्यति त।
छोरा कस्तो भइसक्यो ढिलै के
30 वर्षभन्दा अगाडि मम्मी मारेको छ भन्दै दिन्छ हौ।
अहिले पहिला पहिला
30 वर्षभन्दा अगाडि बिहा मारिहाल्छ।
पहिला आइसक्यो नानीहरूले कति
बुहारी संस्कारी चाहिन्छ भन्दै पनि
दसैँको लागि पनि राख्नु
दसैँको लागि राख्नु।
टिका लाउनु त यतातिर काम छ, लगाइदिने
कहाँ लाउँदैन आउनु त उ त्यो नातिले लानुपर्छ, त्यो नातिले भगाएर हुन्छ कि कुटेर हुन्छ लगाइदिनुपर्छ।
कसले ए त्यसलाई दिएको कुरो
आउनु हेर्नु सबैले लाउनु भयो। हो अब चाहिँ जेठा छोरा आयो बाबा हेर्नु है। हो आता नै यसरी हो पैसा पो पाउँछ त।
उन्नति गरेर
आमा 20 वर्ष ठुलो राख्ने यत्रो राख्ने भने बाबाले पब्जी पनि
दिएर हामी हामीले
यहाँ त वाइफाई नभएर हौ।
खोज्ने नि त्यता आउँदै।
सुख दिएर पालन पोषण गर्ने मेरो नाति हुनु। अब भगवान् बाबा आमाले ठाउँ सन्तानमा एकदम भाग्यमानी हुनु।
होइन नि,
ल अब म खै जाउ न अब ल
आमाले आमाले भयो आमाले पैसा रोक्नु आफ्नो आफै रोक्नु लु भयो लु जानु मैले ल सक्यो अब खानु आमा यो आमालाई होस् बाहिर भएर एकछिनै आमा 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 यहाँ हेर्नु न, के भन्नुहुन्छ उता यहाँ आउनु नभ्याउनु भएको छोराछोरीलाई?
अब भन्ने लाउँछ नि
कुन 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 छैन यहाँ अहिले, कुन कुन छोराछोरी?
सम्झिरहेको छु नि। साइली, जेठ, माइला, कान्ता, कान्छी, जेठी बुहारी, माइली बुहारी, सानो नातिनी, नाति, नाति, सबैलाई मैले धेरै धेरै सम्झिरहेको छु। जुवाई, ठुली जुवाई, माइली जुवाई, सक्षम नाति, सबैलाई मैले सम्झिरहेको छु।
काइली साइलीकोले ए काइलीकोले पनि सम्झेको छ ह्याप्पी मदर्स डे। काइलीकोले पनि भने